So hello guys, welcome back to my channel होइन। यो पकडा त बुढो, पकडा न। ए, म यहाँ काममा जान लाग्यो है गाइज। आज चाहिँ 2 वर्ष भएको यहाँ आएको, 2 वर्षमा यहाँ स्नोफल भयो क्या।
Oh my God.
अगाडि देखाइदिन्छु तपाईँहरूलाई है त। खै, अगाडि देखाइदिनु त।
मेरो हातमा मैले ग्लोभ्स लगाएको छु मैले।
ल, म देखाउँछु अगाडि तपाईँहरूलाई कस्तो छ आजको स्थिति। सो गाइज, आज चाहिँ कार्डिफमा स्नो होइन।
ए, हामी त गर्नै परेन नि है।
काममा जान लाग्यो। यस्तो छ, सेम। यस्तो छ हालत आजको, त्यही हो गाइज। हिउँमा भिज्नुको मजा अर्कै हुँदो रहेछ, फर्स्ट टाइम नेपालमा पनि। बुढो, कस्तो भइरहेछ हिउँमा भिज्नुको मजा? दामी। मेरो बुढो त बिहान बिहान उठेर यो हिउँमै फोटो खिच्ने भनेर आएको है। उसको चाहिँ अफ हो खास वास्तवमा भन्नुपर्दा। सो गाइज, काममा जानै पऱ्यो। काममा नगए यसो पार्कतिर गएर भिडियो सिडियो खिच्नुहुन्छ। अब रोकिनु होला, म हाम्रो साथीलाई देखाउँछु है। वेट गरिराख्नुपर्छ, हामी सँगै काम गर्न जाने साथी।
सिधै आउनु पर्ला है।
हेर, हिउँ भन्ने मात्रै रहेछ क्या गाइज।
साइडको भाइ।
यो हेर, हिलो भएर क्याचक क्याचक, यो जुत्तै जुत्तै मेरो यहाँ ऊ होला जस्तो छ। हेर्दा मात्रै राम्रो, हिलोले हैरान। वा, यहाँ चाहिँ दामी भयो रहेछ फिल्डमा चाहिँ। सही भएछ यहाँ चाहिँ, बवाल भएछ फिल्डमा। त्यही हो गाइज, गाह्रो छ हजुर, गाह्रो छ।
मैले भित्र कतिवटा छापेको भन्नु न।
मेरो बुढीले ग्लोभ्स लाग्छ, म त हात आमा आमा लास्टै चिसो भयो।
लाउनु त।
सो गाइज, को कोले भिडियो हेर्दै हुनुहुन्छ न, whoever watching my video right now, just comment down below है, के कस्तो फिल भएको छ तपाईँलाई फर्स्ट टाइम स्नोफल हुँदा। स्नोम्यान बनाउनु लगाएको अरे मेरो बुढीले, देखाइदेऊ त बुढो, आइस लिएर स्नोम्यान बनाइदेऊ त।
गर्नु मिल्दैन अहिले।
स्नोम्यान अरे। मलाई चाहिँ यो स्नोको एउटा फाइदा के लाग्यो नि, यो खान मिल्छ भने अब कोल्ड ड्रिङ्कहरूमा, अब भोट्का सोट्कामा चाहिँ यो हात मिसाएर खान मिल्छ नि, खाँदा हुन्छ होला है, मलाई थाहा छैन। त्यही हो। फाइनल्ली ब्रो आइयो, लड्दै र पर्दै चिसो। हामी छाता लिएर आउनुपर्ने, तर के हो, फर्स्ट अनुभव लिगम भनेर हो क्या, छाता नरहेको होइन बुढो? तर हाम्रो ब्रो चाहिँ छाता ओढेर कुरेर बस्नुपर्छ त्यहाँ।
रहेछ क्या।
हामी काममा चाहिँ सँगै काम गर्छौँ बाहिर बाहिर बर्गर किङमा। यो ब्रोलाई देखाइन्छु अगाडि। ए ब्रो, स्नोफल हुँदा छाता लिएर के रमाइलो भन्नु त तपाईँ? छाता लिएर के रमाइलो स्नोफल हुँदा? ब्रोलाई आज जुत्ता पनि चेन्ज। ल ठिक छ, ल ठिक छ। त्यही हो। के भन्न चाहनुहुन्छ त ब्रो, 2 वर्षपछि स्नोफल भयो कार्डिफमा?
अब एकदम
इन्जोय। हिलो हुँदो रहेछ प्याचा प्याचा। छाता बन्द गरिदिनु हौ ब्रो यार, तपाईँ फेरि कसैले छाताबाट ब्रोले इन्जोय गर्नु न हौ, चिसो हुन्छ भन्नु होला फेरि। ठिक छ, अब त्यही हो, रमाइलै छ यो एरियामा चाहिँ। खासै अब मान्छे हिँडेको हिँडेको भएर होला। त्यो ब्रोले भन्नुको त्यहाँ सेतो छँदै छैन, त्यो उसमा मान्छे हिँडिसकेछ। त्यही हो। ल बुढो, हेर त, अब घर जाऊ है तिमी, फोटो खिचेर भ्यायो नि। चाहिँ घर गयो फोटो खिचेर। हामी कहाँ आयौँ अहिले ब्रो? ट्रेन स्टेसन आयौँ, वेटिङ फर ट्रेन। 9:25को ट्रेन छ, त्यसपछि कहाँमा जान्छ ट्रेन? यही हो, यो चाहिँ रम्नी जाने ट्रेन, रम्नी जाने ट्रेन हो यो चाहिँ। अब हामी waiting for Barry Island, the next train. Train ट्र्याकमा अलिअलि छ मान्छेहरू नहिँडेको हुनाले। कहाँ रिटर्न जाने हो यो चाहिँ, as usual Cardiff Central. Guys, फेरि पनि ट्रेन आयो। यो चाहिँ कहाँको? यो चाहिँ बारगढको हो। यहाँको ट्रेनको भरै नहुने होइन ब्रो? भर छ यहाँको ट्रेनको?
छैन।
हेत्तेरी, कतिमा जानुपर्ने खोइ देखाउनु त्यहाँ? 9:25मा जानुपर्ने, कति बज्यो? 30, 9:30 भइसक्यो, आएको छैन। हामीलाई ढिलो हुने भयो काममा जानलाई। हेत्तेरी, डिलेट डिलेट भने चाहिँ लौ नै बर्बाद भयो। हेर ल, कति बज्यो अहिले? 9:30। हेत्तेरी, के गर्ने ब्रो अब?
वेट गर्ने।
ल ल, ठिक छ। के भन्न चाहनुहुन्छ यस्तो ढिलो गराइएकोमा, गरेकोमा?
ढिलो भएकोमा So disappointing.
त्यही हो है। ल, we'll be waiting for our train है। अब स्टे ट्युन गाइज। फाइनली हामी प्लेटफर्म 6देखि कहाँ आयौँ अरे ब्रो?
प्लेटफर्म 6देखि न कहाँबाट? 6बाट 8मा आयो।
प्लेटफर्म 6देखि 8 आयौँ नि। यो के हो ब्रो, बिहान बिहान रेड बुल यार, तपाईँ किन रेड बुल हो नि खाने खास? मैले बुझेन, भन्नु त। अब यो ट्रेनमा हामी जाने फाइनल्ली। यस्तो घुम्या घुमे भयो ब्रो। किन तपाईँले रेड बुल खाने खास भन्नु त? रेड बुल किन खाने तपाईँले खास भन्नु त?
Just for the energy only.
खै यता हेरेर भन्नु न, कति न्यानो है भित्र त।
Just for the energy.
Okay, हिउँ परिरहेको छ। हामी चाहिँ यहाँ किन बस्छौँ थाहा छ? मेक सेन्स, यहाँबाट घर जाँदा नि, ए झर्दा त्यहाँ यहाँबाट टक्कै झर्ने छिटो पुगिन्छ, त्यही भएर होइन ब्रो?
हो, म बस्नु बनाउँछु।
आज चाहिँ कुनामा बसेँ है त म। ल ल ल गाइज, यत्रो बेरको प्रतीक्षापछि होइन ब्रो ट्रेन चल्यो होइन फाइनली। गाइज आज चाहिँ यही हो, अघि हामी यहाँ बसेर टक्क फोटोसोटो हामीले एकछिन, अब जाँदैछौँ काममा। ब्रो हाम्रो यो चाहिँ किन खाली छ? हाम्रो यो डब्बा अरे, डब्बा भन्नुभयो अरे हाम्रो हो,
ब्रो, यो डब्बा हामीले अलरेडी रिजर्भ गरेको थियौँ, सो हामीको लागि हो।
हाम्रो जहाँ बसे नि हुन्छ होइन,
सो हाम्रो अल सिट चाहिँ हाम्रो लागि।
हाम्रो लागि हो। सो ट्रेन गयो, पास भयो। ल बाहिरको भ्यू दामी छ, not bad है ब्रो। 2 वर्षपछिको हिउँ ब्रो। म बसेको फोटो खिचिदिनु तपाईँको, मैले देखेँ ब्रोलाई उठाइहालेँ नि फेरि।
तपाईँ त्यहाँ बस्दै गर्नु, म फोटो बनाउँछु।
ल दामी।
अलिक पोजिसन
सो हामी अहिले आयौँ ग्रेन्ज टाउन, ग्रेन्ज टाउन आउँदैछौँ। यो फिल्डमा चाहिँ खतरा आएको छ, तर फिल्ड खिच्न पाइएन। ब्रो फिल्ड चाहिँ खतरा आएको छ।
म चाहिँ पनि त्यो
तपाईँको यो ग्राउन्डहरू चाहिँ फुलै हुन्छ कि, फुल छ पुरा, एउटा हुन्छ नि ऊ जस्तो झिल जस्तो, आमामा है झिल जस्तो छ। ओ ल दामी, सही चिसो छ हौ ब्रो, चिसो हो चिसो। आयौँ हामी ग्रेन्ज टाउन फाइनल्ली। साउन्ड्स फनी होइन ब्रो, यो हो चाहिँ ग्रेन्ज टाउन हो होइन ब्रो, तर यो पुरा आइसले चाहिँ ढाकियो है। यो ग्रेन्ज टाउन है, मैले भन्दै नि। ल फाइनली हामी कहाँ आयौँ ब्रो? ब्यारी डक्स, ब्यारी डक्स आयौँ होइन ब्रो, ब्यारी डक्स आयो फाइनली। काममा जाँदैछौँ, ल दौडी हामी काममा जाँदैछौँ होइन ब्रो।
हजुर, ल म हिँड्छु, तपाईँ गर्नु भिडियो।
ब्याचा प्याचा क्याचक क्याचक क्याचक, यसमा त आउँदैन ब्रो, क्याचक क्याचक ब्रोलाई फेरि। ए ल बनाइरहेको छु नि ब्रो। कस्तो फिल भएछ हिँड्दा?
एकदम स्कटल्यान्ड गए जस्तै ब्रो।
स्कटल्यान्ड गए जस्तो हो। फाइनल हामी काममा जाँदैछौँ,
उता पनि देखाउने
काममा जाँदैछौँ। गाडीलाई चाहिँ पाउडर लगाइदियो रहेछ, पाउडर लाएर मेकअप गर्थ्यो गाडीको हाम्रो है। क्याचक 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 हिलो हिलो, सही हो सही हो सही हो।
भरे एक्स्ट्रा 10
गाइज यहाँ चाहिँ यहाँ अझै कार्डिफभन्दा खतरा परेको रहेछ ब्यारी डक्समा चाहिँ है ब्रो, होइन?
मलाई अहिले भोलि भिडियोहरू
ल ब्यारी डक्समा चाहिँ खतरै परेको रहेछ उताभन्दा। यो हाम्रो ट्रेन पाथहरू यस्तो छ, कस्तो दामी देख्यो क्यार ब्रो है। ल guys, so this is the end of our vlog होइन। कार्डिफमा 2 वर्षपछिको भ्लग इन स्नो है। कार्डिफमा भन्दा खतरा परेको रहेछ यहाँ हाम्रो ब्यारी डक्समा। उ त्यो चाहिँ ब्यारी डक्सको डाँडा हो होइन, त्यो मैले भनिसकेँ, त्यो तानसेनको बसन्तपुर हो त्यो होइन ब्रो, उता तानसेनको बसन्तपुर हो।
हजुर हजुर हजुर। अनि उता साइड चाहिँ कतापट्टि हो? काठमाडौँको बसन्तपुर हो कि क्या?
काठमाडौँको बसन्तपुर हो। अब त्यही हो, यो ब्रिजमा यसरी नै बनाउनु पर्छ किनकि ब्रिजमा ए लिउ ड्याम चिप्लिँदो रहेछ ब्रिजमा हिलो हिलो। अब चाहिँ ल guys, if you are new to my channel है, प्लिज सब्सक्राइब ब्रो। त्यहाँ देखाउनु त मलाई के भ्यू चाहिँ दामी लाग्यो। ट्रेन ट्र्याक देखाइदिनु त, ट्रेन ट्र्याक
ट्रेन ट्र्याक यस्तो भइरहेछ हामीहरूको।
भइरहेको छ। अब स्टे ट्युन गाइज होइन, अब सी you next vlog. सबैजना भ्युवर्सहरूलाई माया मारिदिनु भएको जस्तो छ है। So if you are new to my channel होइन, ऱ्यान्डमली आयो भने पपिङ भयो भने तपाईँको टिममा।
त्यो please
Don't forget to subscribe.
Don't forget to subscribe, like, share, comment down below है। भिडियोहरू हाल्ने चाहिँ यो खास लाइक हुन्छ नि मान्छेहरूलाई अब how to life in abroad भनेर मेरो डेली लाइफमा अब कसरी मान्छेले सानो कुरामा खुसी खोज्न सक्छ भन्ने कुरा देखाउन खोजेको। So stay tuned, see you in next vlog है, बाई। ल गाइज, फाइनली हामी काममा आयौँ। यो चाहिँ बोनस क्लिप हो है। फाइनली हाम्रो काममा आयौँ। ए, हाम्रो बर्गर किङ त्यहाँ छ। आज लिटल बिट लेट भयो भने त्यहाँ ट्रेन क्यान्सल भएर बर्गर किङ त्यहाँ छ। ए,